नमस्कार, म डोमनाथ खतिवडा, डोमनाथ खतिवडा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। म आज हाम्रो उर्लाबारी नगरपालिका वडा नम्बर 4 स्थित ज्ञानोदय हरिसङ्कीर्तन मण्डलीको एक दिवसीय उर्लाबारीदेखि इलामसम्मको, इलाम पाथीभरासम्मको यात्रा, धार्मिक यात्राको भिडियो लिएर यहाँहरूमाझ आइसकेको छु र भिडियोलाई स्किप नगरिकन यहाँहरूले हेरिदिनुहोला र लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोमा तपाईँहरूले देखेका दृश्यहरू हेरेर प्रतिक्रिया जनाउनुहोला र म भिडियो अगाडि बढाउन लागिरहेको छु। हाइ हाइ उयो गरे हुन्छ, रमाइलो। हाइ हाइ उयो गरे हुन्छ मजाले।
मान्छेले तानेर।
अब अलिकति बाटो खिच्ने हो।
यो बाटो चाहिँ खिच्नु यस्तो।
हाम्रो यात्राको बाटोहरू खिच्नु पर्ने ठाउँ ठाउँ। सबै ठाउँमा होइन।
यस्तो बिजोग पनि खिचेर देखाउने।
है?
यस्तो बिजोग पनि खिचेर देखाउने।
बिजोग त देखाउनुपर्छ त। यो त पछिसम्मको सम्झना हुन्छ एउटा।
अब अलिकति।
एक दिवसीय भ्रमण, ज्ञानोदय हरिसङ्कीर्तन मन्डली, उर्लाबारी, 4 आइतबारेको टोली चाहिँ भ्रमणको लागि निक्लिसकेको छ। हामी बिचमा भिडियो क्लिप्सहरू देखाउनेछौँ। हामी पाउ पाथीभरा आइपुगेका छौँ र पाउ पाथीभराको दर्शन गर्न यहाँ सबैजना आउँदै हुनुहुन्छ र क्रमशः गाडीबाट उत्रिने क्रम जारी छ।
म त यहाँ छु। ए फोटो खिचेको पाथीभरा मातालाई दर्शन।
पाथीभरा जय भगवती। र हामी क्रमशः यात्राका भिडियोहरू यहाँहरूमाझ ल्याइ नै रहनेछौँ। यहाँहरू सबैजनाले भिडियोलाई स्किप नगरिदिन हेरिदिनु होला।
ओइ खोल, धुलै धुलो हुन्छ हामी।
होइन, वहीँ पनि मिलिहाल्छ खोल्नलाई, उहाँ पनि मिलिहाल्छ खोल्न भनेको।
म त जान्न त, जाने नि छिटो गरेर
होइन, पूजा नगरे पनि त त्यहाँ गएर वरबाट रमित हेर्न मिलिहाल्छ।
होइन, बाहिर बाहिर
बाहिर बाहिर मिलिहाल्छ नि
वरैबाट नमस्कार गर्दा हुँदैन?
है।
वरैबाट नमस्कार गर्दा हुन्छ नि।
हुन्छ, सुई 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 गरेर त्यो झोलामा छ, सुई सुई गरेर यसो ढोक्दा भयो नि त,
खोइ त अनि फुल ल्याउनु भएको थिएन? फुलहरू केही त छैन अनि।
पर्दैन हौ। शरणमा पर्नलाई मन चाहिन्छ। परबाट दर्शन गर्ने, शरण पर्ने, शरण पर्नलाई म गेटबाट सम्झिने, दर्शन गर्ने। ल आइसक्यौँ, हामी सबैजना आइसकेका हौँ।
पानी हो कि अर्को?
पान। ल, हाम्रो अघिल्लो गाडीको टोली दर्शन गरेर फर्किसक्नु भएको छ भने हामी दर्शनको लागि हाम्रो टिम, हाम्रो टोली अगाडि बढिरहेको छ। हाम्रो टिम अगाडि बढिरहेको छ। हामी गेट अगाडि पुगिसकेका छौँ। हामी आज धार्मिक भ्रमणको लागि धार्मिक यात्रा ज्ञानोदय हरिसङ्कीर्तन मण्डली उर्लाबारी नगरपालिका वडा नम्बर 4 को टिम हामी अगाडि बढिरहेका छौँ। हामी प्रवेशद्वार आइसकेका छौँ र
पस्नु भित्रै,
है
भित्रै पस्नु
पस्ता पनि भयो,
टाइम लाग्छ होला नि त। खोइ कताबाट हो जानु?
टाइम लाग्दैन, टाइम किन लाग्ने,
जानु चाहिँ कताबाट हो त?
जान यतैबाट जाँदा भइगयो नि। यहाँ हाम्रो जाउँ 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 जाउँ, यता पछाडि बस न त। हेलो हेलो गाइस, यता यता हो गाइस। यात्रा कस्तो छ त बुढी?
राम्रो छ।
राम्रो छ, रमाइलो छ। गन्तव्यमा पुगेकै छौँ
हामी हाम्रो ज्ञानोदय कीर्तन मण्डलीको तर्फबाट पाउ पाथीभराको दर्शन गरेर इलाम लागि हामी बढ्दैछौँ।
को लागि, प्रस्थानको लागि हामी अघि बढिरहेका छौँ। साथीहरू सबैजना पूजाआजामा व्यस्त हुनुहुन्छ।
भिडियो सबैजनाले हेरिदिनु होला हजुरहरूले।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
मेरो
जाउँ उहाँ, उहाँ जाउँ, उहाँ उहाँ जाउँ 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 जाउँ।
अरे मोबाइल खोइ मेरो?
म पनि भिडियो बनाउँदैछु, म पनि भिडियो बनाइरहेको छु। Domnath Khatiwada YouTube channel search गरेर यहाँहरूले भिडियो हेर्नुहोला। भिडियो भोलि बेलुका 7 बजी आउनेछ। हामीले यात्राका धार्मिक गतिविधिहरू अनि ठाउँ ठाउँका रमाइलाहरू चाहिँ यो भिडियोमा कैद गरेर म यहाँहरू सामुने ल्याउनेछु र सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म भिडियो अगाडि बढाइरहेको छु। खोइ प्याटर्न
तिमी यो त ह्यान्डल लाग्छ नि।
यहाँ समाउँदा म पनि उता अगाडि जान्छु। यसरी टक्क जाले धेरै हल्लाउन मिल्दैन है, धेरै नहल्लाउनु।
नघुमाउनु।
कमेन्टले अगाडि
देखियो नि, यहाँ छ, यहाँ छ, ए सार्दा भइहाल्छ नि।
मेरोबाट नि एउटा खिचिदिएको भए हुन्छ।
अब हाम्रो टोली अगाडि बढ्दैछ। हामी बुहारी नानी
झलमल्ल लाग्छ, हजुरहरूले दान गर्नुहोला।
व्यापार व्यवसाय सँगसँगै सेवा सुविधाहरू दिएर बस्नुभएको छ। फाइनल्ली हामी चाहिँ इलाम कुटी डाँडा आइपुगेका छौँ। यहाँ सबैजना उत्रिँदै हुनुहुन्छ र अब यस पछाडि हामी मन्दिर दर्शनका लागि अगाडि बढ्नेछौँ। बाटो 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 चाहिँ हेरेर उभिनुहोस् है, न दुर्घटना। हेलो हेलो, गाडी पछाडि पछाडि हेरौँ है। फाइनल्ली हामी चाहिँ कुटी डाँडा आइपुगेका छौँ। अब हाम्रो टिम मन्दिर दर्शनको लागि अगाडि बढ्नेछ। तपाईँहरूले भिडियो हेर्दै रहनुहोला। हामी अगाडि भिडियोहरू बनाउँदै देखाउँदै जानेछौँ।
माथि
होइन खाने जाने कि चिया चाहिँ खाएर जाने के, चिया खाइया छैन कि? ल भन्दै गर्नु, म आइहाल्छु।
यो पालो गर्दै बस्नु न।
ल टोपी पनि ल्यायो नि, टोपी पनि ल्यायो नि, टोपी ल्याउनु भयो।
यही न त।
यस्तो चिसो आइरहेछ।
मान्छे झन्डै गयो नि हौ।
चिया खान मन लाग्नेहरू चिया खाइवरी जाउँ है। माथि बाटो क्रस गर्दाखेरि हेरेर क्रस गर्नु होला। हामी चाहिँ चिया खाउँ, चिया खाएर जाउँ चाँडो।
अनि हामी मात्रै त आउँदैन, सबैजना आउनु।
त्यही त
यो लामो बनाइहाल्नु त पहिले।
यहाँ चिया खानलाई तयारी छौँ। चिया सँगसँगै सानो बिस्कुट। हाम्रो दर्शन गर्ने टोली अगाडि बढिरहेको छ।
चियाले ग्यास्ट्रिक बढाउँदैन हो।
कहाँ एकचोटि साइला अङ्कल हामी आउँदाखेरि यहाँ कहाँनिर होटलमा गएर हेर्थ्यो।
त्यहाँ
चढ्दै हुन्छ।
ग्यास्ट्रिकको दबाई खान्छ, खाऊ
त्यहाँबाट हामी यहाँबाट खानै बनाइदिनु ल भनेर
खोइ कहाँ छ त?
झोला निकालेर झोलाभित्र।
थियो नि त, पुजारी थियो, हामी चिया खाने भनेर ल माथि आयो, दर्शन गऱ्यो, प्रसाद खाएर आइयो, पानी चढाएको प्रसाद
कुन झोलामा छ?
अब
खाना खाइयो।
यसमै यो त मेरो यो भाइको।
खाना खाएर उता तपाईँको घर
कतै होला त, यतै झोला छ, अझ बाहिर होला,
त्यही चोटि बन्नु त्यही त 6 किलोमिटर छ त यो त म बाटो
5 मिनट पनि लाग्यो।
सोधेर जाँदा भयो।
ओह्रामुख भयो, त्यहाँदेखि नाखा होइन।
हामी माइलासँग के अरे साइलासँग आउँदाखेरि सिङ्गो प्लेन उता त्यहाँ पुऱ्यायो। उहाँ के अरे
सुनको पैसाले जान सक्छ।
फिटलबाट अनि
कहाँ गर्नु भएन, तिमी लिनु भएन।
पशुपतिनाथ नभए फिटलबाट 12 किलोमिटर त हो नि, कति हो र? म त गर्छु फेरि सबै गर्छु।
निकालेर
म उजी श्री अन्जुली गएको छुइनँ,
नबिचिस
भएमा खानु क्या औषधि
तपाईँको पशुपतिनाथ गएको छु, फिटल पनि गएको छु, यहाँबाट ताप्लेजुङ तपाईँको सुकेटारसम्म पुगेको छु।
ताप्लेजुङ त म पनि
अनि उताबाट तपाईँको चाहिँ धनकुटा तेह्रथुम हुँदै आठथैल हुँदै तपाईँको जोरसाल निक्लिएर ताप्लेजुङ गएर ताप्लेजुङबाट यो बाटोबाट घुरेको छौँ धानझोडामा हामी।
बाइकमा
हामीले हामी चाहिँ नेपाली जाँदा
बाइकमा त मजा बन्ने रहेछ।
अलिक तल हो,
अलिक तल राम्रो बनाउँथ्यो।
अलिक तल हो।
अहिले उयो ढलाइ गरेर बनाएको छ नि, पहिला कति थियो नि।
यो औषधिको चाहिँ सबैभन्दा माथि राख्नु है, अहिले खाना ओर्नु सजिलो।
यो पानी भाइ
राम्रो राम्रो पानी अहिले मैले खाएको हो, सुनखिरको झरर मात्रै होइन।
ठुलो यता उतै हुनु त आउँदैछ नि त।
हाम्रोमा यत्रो धुवा छ हामी।
मैले बाबै खोजेँ है।
हजुर, हाम्रो त्यहाँ गणेश मन्दिर दर्शन गरेर कोही उकालो लाग्दैछन्, कोही चिया खाँदैछन्। अब हामी पनि चिया खाँदैछौँ। अब यहाँबाट छिराउने हो बोला नि, हामी लास्टमा आउने।
बसेर देखाउनु, भिडियो बन्दैछ।
हामी चाहिँ यतापट्टि होटलमा छौँ। बाटो पारेर तपाईँ पोखरीतिर हुनुहुन्छ, त्यहाँ तिन चारजना ग्रुप छन् नि फोटो खिच्दै।
त्यो खानाको लागि भनेर जानुपर्छ
हामी चाहिँ यतापट्टि अघि त्यो गाडीले रोकेको थियो नि, त्योबाट यतापट्टि होटलमा छौँ हामी चिया खाँदै।
यता आउनु भन्न, यता आउनु भन, अनि त्यहाँ खाना कतिजना हुन्छ एक ठाउँ भनेर जानु।
आउनु चिया खान। भएन यहाँ बस्ने साथीहरूलाई भन्नुपर्छ नि, दर्शन गर्न जाने नि छन् नि त। अम्बिका खड्का जाने छन्, ईश्वरी खड्का जाने छन्,
खाना कहाँ अनि ए भरे यहीँ आएर उता गइन्छ कन्याम।
अनि यहाँ अरू अरू साथीहरू बस्छन् नि, बस्ने साथीहरूलाई पनि भन्नुपर्छ क्या।
अञ्जना दिदी बस्ने, लक्ष्मी बस्ने, ईश्वरी बस्ने।
हाम्रो टिम अगाडि बढिरहेको छ। चाहिँ गाउँै आएका छौँ,
गाउँ आएका छ।
हाम्रो कार्यक्रमै गाउँै।
कतिखेर आउनुभएको तपाईँहरू?
लु हामी मात्रै छुटेछौँ त अनि सबैजना गइसक्नु भएछ त।
है गइसक्नु भयो त के त, हामी गइहाल्छौँ नि।
हामी त अब माथि
म भिडियो गरिरहेको छु।
नजाने ग्रुप हो यो, नजाने ग्रुप हो।
कहिले गइसक्यो? हामी नजाने हो।
नजाने हो?
नजाने।
ल हामी गएर आउँछौँ त दर्शन गरेर। हामीले लिएर आएका छौँ,
यहाँदेखि आइपुगेपछि होइन जाने हो नि,
जाने हो। आएको बेला माताजीको दर्शन
तलबाट आउनु अनि माथि चाहिँ नजानुलाई त उता
माताको दर्शन
नजानु, माथि जानु पर्छ।
लास्ट ग्रुप हामी नै हो।
ए माताजी
ए
माताको दर्शन गरेर जाने हो।
छिट्टै पुगौँ है।
पख्न चाहिँ नबसेको खिचौँ न, पुगिहालिन्छ नि।
पुगिहालिन्छ, अहिले पहिलेको जस्तो छैन।
बस्न थाल्यो, बलियो र बस्न थाल्यो भने चाहिँ पार लागेन, हिँडिरहनुपर्छ, पार लाग्छ,
बिस्तारै हिँड्नु पऱ्यो होइन।
हिँडिरहनुपर्छ कि। फेरि यो पोखरी बारीमा भन्थे त्यत्रो त किन हिँड्थ्यो र, मलाई मात्रै भन्नु।
अलिकति अगाडि बढ्यो है हामीभन्दा।
हामी पनि अलिकति अगाडि बढ्यो, बोल्दाखेरि स्याहाँ गरिरहेको छ।
होइन सानो त यतिमै हामीलाई भइसक्यो।
स्याहाँ त यति हिँड्दै आयो, यस्तो हुँदो रहेछ क्या, यो बानी हरायो नि त।
बानी छैन नि त।
त्यहीँ जानु पऱ्यो भने सफारी, अलिकति परतिर जानु पऱ्यो भने कसैको बाइक कसैको, अनि त्यो सुविधा सम्पन्न भएपछि त्यस्तो हो क्या।
सफारी बाइक।
पोहोर हाम्रो बा कुच्ची सानो कान्छो छोरालाई लिएर आउँदाखेरि हामी हिँड्दै बस्दै गएको, ठ्याक्कै माथि गएर टाइम हेरेको त त्यो 27-28 मिनट मात्रै हुँदैछ।
तर त्यो धेरै भयो जस्तो नि त, अब हामीलाई स्या स्या हुने भएकोले गर्दा धेरै लामो हिँडे जस्तो महसुस हुने।
त्यो कहिल्यै नहिँडेर के रहेछ
यहाँ पहिले जाने बाटो होला नि, पहिलेको बाटो होला त।
यो चाहिँ कसलाई यो चाहिँ के गरेर थाहा छ? यो तिमीमा यति बेला घर बनाउनु खोजेन भने सुरुमा चाहिँ पाइयोस् भन्नु पाउनु माथि गएपछि के हुन्छ
पाइयोस् भनेर
मलाई भिराइदिनु कि बोक्नु?
के हुन्छ भने कसले भन्न आएको छैन होइन।
पहिले यस्तै लगाएर यसलाई पूजा गर्थे।
त्यो भएर आँट्दैन
हेर्ने हो भने यसरी त्यो हात छिराउ,
सर्टकट बाटो गर्ने भने थाहा हुने, त्यताबाट घुमेर आउने।
मैले पनि छोडेँ।
छोडिँदैन छोडिँदैन।
रुन्थ्यो होला साँच्चै। भोटे नचल्ने पानी माछा त नि त्यस्तो भएको हो नि।
किन अगाडि
तपाईँ आउनुभएको?
उज्यालो।
यहाँ तलदेखि यहाँ माथि।
यसलाई गरेको अवस्था,
थकाइ मार्नु पर्ने अवस्था, सास बढ्दै गरेको अवस्था छ।
बेसाउनु यात्रा अवस्था। यो पहाडमा बस्नु र हिँड्नु भने मैले अनुभव गरेको दमको बिमार चाहिँ हुँदैन जस्तो लाग्यो।
सम्भवतः
सम्भवतः मलाई चाहिँ त्यस्तो लाग्यो। हुन चाहिँ के कतिसम्म सत्य हो।
किनभने एक्सेस
फोक्सोले पर्याप्त मात्रामा मैले उनसित धोइदिनँ भनेको चाहिँ धोइ नधोइदिएर क्या यस्तो भएको छु।
स्वेटर त धेर भइगयो नि अब।
अब त ज्याकेट धेरै पनि थालिगयो नि, के गर्नु त म?
बिहान जाडोमा
के गर्नु गर्छ मोबाइल
मिलो भने।
5 मिनट भयो, अब 5 मिनट पुगिन्छ।
ओह्रालो त पुग्यो होला, ओह्रालो छ पुग्यो होला पनि।
जय श्री हरि। पाथीभरा माता दर्शनको लागि उकालो चढिँदैछ, स्या स्या बढेको छ, भिडियो बनाइँदैछ तपाईँहरूलाई दक्षिणा बिनाको।
अन्त।
ठिकै छ, बा भन्दा पनि एउटा सम्मान पाउनुभयो। फाइनल्ली हामी चाहिँ पाथीभरा मन्दिर क्षेत्र प्रवेश गरिसकेका छौँ। यहाँ।
यहाँ हुनुहुन्छ त, यता राख्दा भयो नि त। पानीहरू यहाँ पाउनुहुन्छ। माइजू राधेश्याम अलि अगाडि नै आइपुग्नु भएछ नि त तपाईँहरू त है।
खोल्ने जुत्ताहरू परे खोल्ने
परको दोकानमा खोल्दा भइहाल्यो नि।
लु आउनु न।
ल टोली अगाडि बढिसकेको हो। हवस् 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 हवस्। सबैजना आफ्नो व्यापार व्यवसायको लागि सेवाको भाव सँगसँगै सबैजनाले बोलाइरहनु भएको छ। हामी मन्दिर परिसर आइपुगेका छौँ र अब हामी मन्दिर दर्शनको लागि अगाडि बढ्नेछौँ। यतातिर राखौँ जुत्ताहरू, यतै राखौँ, यतै राखौँ। त्यहाँ हामी चाहिँ दिदीको पसलमा जुत्ताहरू राखेर हामी अगाडि बढ्ने क्रममा छौँ। मन्दिरै छेउमा हुनुहुन्छ। यहाँ विभिन्न सामग्रीहरू उहाँले उपलब्ध गराउनुहुन्छ। हामी अब मन्दिर प्रवेश गर्दैछौँ, पूजा आराधनाको लागि जाँदैछौँ। मन्दिर प्रवेशद्वार। जय मा पाथीभरा। कुनै पनि भुलचुक क्षमा गर्नुहोला भन्दै हामी मन्दिर प्रवेश गरिसकेका छौँ। जय श्री हरि, जय श्री हरि।
पानी धारा को थियो त?
धारा थिए उता अगाडि हिँडौँ, अगाडि छ होला।
पानीको धारा कता हुन्? माथिदेखि मुनि
पूजा गरिसक्नुभयो काका?
ओहो भाइ, यो हामी कहाँ आइपुग्यौँ?
हामी पाथीभरा मन्दिर आमाको शरणमा छौँ।
पाथिभरा माताकोमा छौँ होइन? बहुत रमाइलो भएको छ है, बहुत रमाइलो भएको छ।
सबैजना एकदम खुसी प्रसन्न मुद्राका साथ छौँ।
ल खुसी छौँ हामी, सबै आइसक्यौँ त।
आइसक्यौँ।
ल राम्रो भयो एकदम खुसियालीसँगले पूजा गरौँ भव्य रूपले।
पूजा गरिसक्नुभयो भाउजू? पूजा भइसक्यो, बाँकी नै छ है?
खोल्नै बिर्सेछु। जुरब खोल्नै।
हामी सबै पूजा
जुराबले केही गर्दैन।
होइन, पानी लिन जानलाई यहाँसम्म
भएछ, शिवजीको भएको छैन।
हजुर,
शिवजीकोमा जानै छ।
यहाँसम्म
शिवजी कहाँ जानै छ?
अब शिवजीमा गएर पूजा गरेपछि हाम्रो समापन हुन्छ।
है त हाम्रो पानी
हजुर,
यहाँ हाम्रो त आइपुग्ने काकीहरू आइपुगेको छैन नि त, आइपुगेको छैन।
ए काकीहरू आइपुग्नु भएको छैन? ए ल, सबै गर्नुपर्ने होइन।
जोडी भएर पूजा गर्नुपर्ने।
सबैजना भक्तजनहरू धार्मिक आस्था बोकेर आउनुभएका महानुभावहरू पूजा आराधना भक्तिभाव।
जय माताजी। दानपिता स्वर्गको हुनुहुन्छ इलाम जिल्ला दैमा नगरपालिका 9बाट हुनुहुन्छ रचना आङ्देन लिम्बुज्यू। उहाँले माताको चरणमा 500 रुपियाँ दान भेटी अर्पण गर्नुभएको छ।
यहाँ चाहिँ माता पाथीभरा आमाको शरणमा परेपछि जस्तो सुकै विघ्न बाधाहरूबाट मुक्ति पाइन्छ र कसैका सन्तान प्राप्ति छैन भने सन्तानको इच्छा भएर
रचना आङ्देन लिम्बुज्यू र उहाँको सम्पूर्ण परिवारको इच्छा आकाङ्क्षा मनोकाङ्क्षा पाथिभरा माताले सदैव पुरा गरून्। साथै उहाँहरू सम्पूर्ण परिवारको सुस्वास्थ्य, दीर्घायु, उन्नति प्रगतिको हार्दिक मङ्गलमय शुभकामना जय माताजी। त्यस्तै मिरा पोखरेल हुनुहुन्छ टेङ्गे नगरपालिका 9 इलामबाट।
प्रार्थना गर्दा सन्तान प्राप्ति हुने एउटा चाहिँ जनविश्वास र प्रत्यक्ष भएको कुराहरू पनि छ।
उहाँले पनि 300 रुपियाँ दान तथा भेटी अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारको इच्छा आकाङ्क्षा मनोकाङ्क्षा पाथिभरा माताले सदैव पुरा गरून्। जय माताजी। जय
माताले सबैको मनोकामना पूर्ण गर्नुहुनेछ। हामी आराधना दृश्यहरू
हामी पनि जोडी भयौँ अहिले त, जोडी भयौँ।
जोडी हुनुभयो, ठिकै छ।
जोडी खिचिदिने भए खिचिदिनु, हामी जोडी ठ्याक्कै आइपुग्यौँ। ए ठिकै भयो, खिचिदिनु भइहाल्यो होइन।
खिचिहाल्छ नि, यो त भिडियो हो, यो त युट्युब च्यानलमा जाने हो।
त्यो त भिडियो हो नि। जय जय माताजी की जय।
जय जय हो, जय हो, जय हो, जय।
पाथीभरा माताजी की जय, पाथीभरा माताजी की जय।
जय जय, सबैको जय होस्, सबैको जय होस्। जय जय हो, जय जय हो, जय जय हो। पूजा भइसक्यो। ए अब हाम्रो चाहिँ यहाँ पालो प्रतीक्षा।
केले भिजाउने यो?
भिजाउने छ ल्याएको, भिजाउने चिज छ।
यो हामी सँगै जाउँ नि त भाइसँग, ठुलो भाइसँग सँगै पूजा गरौँ।
त्यहाँ पानी लिन भनेर गइरहेछन् कि गीता, गीता त्यहाँ पानी लिन गइरहेछन्।
खै कि त
जय जय हो। ल
तेल भेटेन नि।
तेल ल्याइयो त अनि त्यही दियो छ नि, दियो सल्काउने अनि
यहाँ गएर पहिले गणेश पर्छ नि यहाँ गणपतिमा पहिले
त्यहाँ तयार गर्दैछन्, गीता बनाउँदैछन्। पाथीभरा मन्दिर परिसर। हस्, कहाँदेखि आउनुभयो हाम्रो चेलीहरू? दमकदेखि आउनुभएको। हामी उर्लाबारी छिमेकी। हजुर हजुर। दमक कहाँनिर? एक नम्बरबाट। ए हामी पनि कीर्तन मण्डलीबाटै हो। कस्तो संयोग, ज्ञानोदय हरिशन कीर्तन मण्डली
केले बस्यो, केले फोटो त भरे खिच्नु नि, पहिले फोटो पूजा गरिसक्नु न, कहाँ कहाँ खिच्नु खिचौँ न।
पञ्चमुखी। होइन ठिक छ। हाम्रो चेलीहरू दमकबाट आउनुभएको रहेछ।
अनि
यो चाहिँ मैले युट्युब च्यानलको लागि भिडियो बनाइरहेको छु है। तपाईँहरू मेरो डोमनाथ खतिवडा छ च्यानलको नाम, सब्सक्राइब पनि गरिदिनु होला, भिडियो हेरिदिनु होला, राम्रो लाग्यो भने सेयर गरिदिनु होला। मेरो चाहिँ विशेष धार्मिक नै छ, धेरै धार्मिक विषयहरूमा छ र सँगसँगै निर्माण सम्बन्धी पनि मैले हालेको छु। विशेष गरी चाहिँ धार्मिक सम्बन्धी भजन कीर्तन, अब पूजाआजा, बिहे व्रतबन्ध अनि तपाईँको ज्योतिषका विषयमा, वास्तुका विषयमा चाहिँ गरेको छु, बनाएको पनि छु। र मेरो त्यहाँ एबाउट सेक्सनमा चाहिँ फेसबुक लिङ्क पनि छोडेको छु मैले। यहाँहरूले भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यहाँहरूको माया ममता पाइरहँ। नमः गणाधिपताय नमः, गणाध्यक्षाय नमः, लम्बोदराय नमः, एकाननाय नमः, गजाननाय नमः, विघ्नहराय नमः, ओम गौरीपुत्राय नमः, ओम गङ्गणपदाय नमः, गजानन भूतगणादिशोभितं
अब नठेल्नु न, पालै पालो गरौँ, कस्तो ठेल्नुहुन्छ?
कपीतजम्बो फलवा चारभक्षणमोमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्।
नठेलौँ है।
ओम रिद्धिसिद्धिसहित श्रीमन् गणाधिपताय नमः। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नर। रातो फुल चढाउ। लु भयो, निक्ल्यो अब। ओम रिद्धि सिद्धिसहित श्रीमन् गणाधिपताय नमः।
खै त हामी यता अगाडि जान्छौँ ल बहिनी।
उ त्यो बोको यस यहाँ राखौँ बिचमा, एक हातले समाउ न त।
अप्ठ्यारो हुन्छ नि त।
ओम रिद्धि सिद्धि सहित श्रीमन् गणाधिपताय नमः। ओम गजानन भूतगणादिशोभितं कपीतजम्बुफलसारभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। ओम वृद्धि।
भित्र कि बाहिर पहिले?
भित्र पनि जानुपर्छ,
अन्त पहिले
परिक्रमा गरौँ न पहिले, परिक्रमा गरेर भित्र जाउँ पहिले, अनि भित्रबाट आउँ। जय महापाथीभरा। ओम पाञ्चायन देवता हुन, कुलदेवता हुन, वास्तु देवता हुन, स्थानीय देवता हुन, ग्राम देवता हुन, सर्वदेव्य हुन, सर्वपितृदेव्य हो नमः, सर्वमातृदेव्य।
घुमेर आऊँ ल हामी।
भोलिवाला वर्षा आउँदैछ,
गजानन भूतगणादिशो।
मन्दिर घुम्न दिनु छैन हौ।
एकचोटि घुमौँ न, एकचोटि परिक्रमा गरौँ।
एकछिन यता अगाडिबाट खिच्नुपर्छ अहिले,
सेल्फी होइन?
सेल्फी होइन यो।
जय माता दी। उर्लाबारी 4 मोरङबाट हुनुहुन्छ यज्ञ प्रसाद सुवेदीज्यू, उहाँले माताको चरणमा 155 रुपियाँ दान तथा भेटी अर्पण गर्नुभएको छ। यज्ञ प्रसाद सुवेदीज्यू र उहाँको सम्पूर्ण परिवारको इच्छा आकाङ्क्षा मनोकाङ्क्षा पाथिभरा माताले सदैव पुरा गरून्। साथै उहाँ लगायत उहाँको सम्पूर्ण परिवारको सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। जय माता दी, जय होस्।
नमामि विघ्नेश्वर पादपङ्कजम्। आउनु न, आउनु न। गजानन भूतगणादिसेवितं कपीतजम्बुफल सारभक्षणमुमासुतं शोकविनाश कारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। आइरहेको छ होइन, यहाँबाट सबैजनाको आइरहेको छ, म सबैजनाको बनाइरहेको छु।
धन्यवाद तपाईँलाई, धन्यवाद।
हाय हाय हाय, सबैजनाले युट्युब च्यानलमा गएर डोमनाथ खतिवडा सर्च गरेर त्यहाँ हेर्नु होला, युट्युब च्यानलमा आउनेछ भोलि बेलुका 7 बजी है,
जय हो, जय हो।
छुटिँदैन।
पाथिभरा कि माता कि जय।
गजानन भूतगणादिशोभितं। चाहिँ मन्दिर प्रवेश गर्दैछौँ गेटमा। माताजीको दर्शनको लागि। ल
ज्योतिमा खतिवडा हुनुहुन्छ उर्लाबारी 4 मोरङबाट, उहाँले पनि 105 रुपियाँ दान तथा भेटी अर्पण गर्नुभएको छ। ज्योतिमा खतिवडाज्यू र उहाँको सम्पूर्ण परिवारको इच्छा आकाङ्क्षा मनोकाङ्क्षा पाथिभरा माताले सदैव पुरा गरून्।
हामी फाइनल्ली
जय माता दी, जय
घुमेर आउनु कि यहीँ रे घुमेर आएर होला।
उता उता पाउमा पूजा गरौँ, घुमौँ एकचोटि परिक्रमा गरौँ।
जय माता दी। झापा मेचीनगर 3 इटाभट्टाबाट हुनुहुन्छ रुबिना शमशेरज्यू, उहाँले माताको चरणमा 503 रुपियाँ दान तथा भेटी अर्पण गर्नुभएको छ। रुबिना शमशेरज्यू र उहाँको सम्पूर्ण परिवारको इच्छा आकाङ्क्षा मनोकाङ्क्षा पाथिभरा माताले सदैव पुरा गरून्।
उतापट्टि जाउँ, उतापट्टि।
खोइ भाइ खोइ अलिकति खाउँ।
गङ्गाराम खतिवडा हुनुहुन्छ उर्लाबारी मोरङबाट, उहाँले पनि 105 रुपियाँ दान तथा भेटी अर्पण गर्नुभएको छ।
जय हो।
उहाँ लगायत उहाँको समस्त परिवारको इच्छा आकाङ्क्षा मनोकाङ्क्षा पाथिभरा माताले सदैव पुरा गरून्। जय माता दी, जय
देवी प्रपन्नाचार्य प्रसिद्ध प्रसिद्ध मातुर्जगतो विलज्य प्रसिद्ध विश्वेश्वरी पाहि सन्तु महेश्वरी देवी चराचरस्य जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा स्वाहा धात्री स्वाहा नमस्ते। शरणगत दीनार्तं परित्राणपरायणी सर्वचार्थी हरि देवी नारायणी नमस्ते। सर्वै मङ्गलमाङ्गल्यं शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। ओम महालक्ष्मी महासरस्वती महाकाली महादुर्गा देव्यै नमः। पाथिभरा पञ्चकन्या देव्यै नमः। सिंहवाहिनी देव्यै नमः। छिन्नमस्ता देव्यै नमः। सर्वदेव्यै नमः। सर्वै देव्यै नमः। सर्वमहादेव्यै नमः। नवग्रह पालाभ्यो नमः। षष्ठकुल नागदेवता नमः। वासुकी नागदेवताभ्यो नमः। सर्वेभ्यो नमः। ॐ अपराध सहस्राणि क्रियन्ते अर्चित मया दासो ममेति क्षमतुं क्षमा परमेश्वर। गतं पापगतं दुःखगतं दारिद्र्यमेव च आगतं सुखं पतितन्यहं तम दर्शनं तम पूजनम्। ॐ ए
उहाँको सम्पूर्ण परिवारको इच्छा आकाङ्क्षा मनोकाङ्क्षा पाथिभरा माताले सदैव पुरा गरून्। जय माता दी। देवी मायाको उर्लाबारी 4 उर्लाबारीबाट उहाँले 150 रुपियाँ दान तथा भेटी अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारको इच्छा आकाङ्क्षा मनोकाङ्क्षा पाथिभरा माताले सदैव पुरा गरून्। जय माता दी, जय।
हाम्रो त यहाँ कसैसँग खिचेन नि।
फाइनल्ली हामी चाहिँ अब पूजा गरिसकेर अघि उकालो चढ्ने अर्कै बाटो, अहिले एक्साइटिङ अर्कै बाटो।
मन्जुहरू गइसक्यो, आँखो परिहाल्छ। तर राम्रै भयो क्या, भुराभुरी लान नपाइने भनेर नि।
हामी चाहिँ अहिले ओर्लिने। अहिले भएका कमी कमजोरी अर्कोचोटिलाई मार्गदर्शक हुन्।
अलिअलि कमजोरी भएछ,
अलिअलि होइन, समग्रमा त्यस्तै हो।
पानी जान चाहिँ कसले भन्छ?
त्यही त अलिअलि त्यस्तै कमजोरी अलिअलि।
हामी ओह्रालो झर्दैछौँ। अघि स्याहाँ स्याहाँ भएको थियो,
उकालीमा अघि अघि ओह्रालीमा
अहिले चाहिँ फेरि ओह्रिन्छ कि भन्ने हुन्छ।
वा केटाकेटी हो सन्चै।
कता ओइ भिडियो बनाउने चक्करमा लडिन्छ कि भने
हामी पाथीभरा माता भगवानको दर्शन गरेर के भन्नु फर्किन लाग्दैछौँ। अघि उकालो चढेका थियौँ, अहिले ओह्रालो झर्दैछौँ।
फर्कने क्रममा थियौँ। ओह्रालो
हजुरहरूले हाम्रो भिडियो हेरिदिनुहोस् होला, कमेन्ट लाइक गरिदिनु होला।
लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला।
हामी पनि हजुरहरूको भिडियो हेर्छौँ, युट्युब च्यानल हेर्नेछौँ। आइफोनबाट अब भिडियो बनाउनु न। हिरा हो, आइफोनबाट भिडियो बनाउनु पर्यो।
यहाँ यसो बनाउँदैछन् साथीहरू, पछि पछि हिँड्नुपर्छ, निस्किहाल्छ नि,
निक्लिहाल्छ काहीँ न काहीँ, होइन,
काहीँ न काहीँ चुस्सा देखिहाल्छ।
काहीँ न काहीँ चुस्सा आइहाल्छ
यो भिडियोलाई चाहिँ कहाँ थिच्नु अरे?
है।
यो भिडियोलाई कहाँ थिच्नु अरे?
भिडियोलाई भिडियोमा यहाँ भिडियो भनेर लेखेको ठाउँमा जाने अनि थिच्ने। अब रेकर्डिङ सुरु भयो।
अब अनि यो सेल्फीमा है, सेल्फीमा अगाडि जानु पऱ्यो।
बन्द गर्दा त्यही रातोमा थिचिने। ए सेल्फीमा सेल्फी मोडैमा यसलाई बन्द गरिदिने, यहाँ थिच्ने, अब सेल्फी हुन्छ। लु
त्यसको गीत चाहिँ कहाँबाट बज्छ त?
गीत त पछि बनाउनु पर्छ।
अनि उसमा आएर यो उस के अरे पार्टी
मै पनि त्यहाँ
होइन मन्दिर, यसो मन्दिर आएका छौँ, घन्टी अशुभ होइन, किनभने मन्दिरमा बजाउने नै घन्टी हो होइन। त्यसले गर्दाखेरि यहाँ रुखमा हलोमा भने भए चाहिँ, सूर्यमा भने भए चाहिँ अर्को अर्थ लाग्थ्यो।
जय माता पाथीभरा लाग्थ्यो,
यहाँ घन्टीमा भएकोले गर्दाखेरि मन्दिरमा घन्टी बजाएरै आएको।
घन्टी टिनिनी हुन्छ।
घन्टी टिनी छिटो हिँडी।
पछाडि हौ, पछाडि इसारा बुझाउन हौ पार्टनर,
बुझेँ कि
त्यही त
पछाडि पछाडि भन्छु। पार्टनरले कुरो नबुझिदिएपछि केही लाग्दैन भयो त।
ओह्रालीमा अघि अघि उकालीमा पछि पछि।
भ्लगमा आउँदैछौँ,
युट्युब च्यानल हेरिदिनुहोस् होला हजुरहरूले पनि।
हामी आउँदै छैनौँ, अगाडि
अब अगाडि छौँ, अघि पछाडि आउँदै थियौँ,
हामी अगाडि बढ्दैछौँ।
अघि आउँदै थियौँ, अहिले जाँदैछौँ।
अब अगाडि आउँदैछौँ, किनभने दुवैतर्फको गतिविधि देखाउनै पर्ने हुन्छ, लड्न नपाइने।
झन्डै लड्यो होइन खुट्टा। अनि बुहारी जाति चाहिँ सबै अगाडि लाग्छ हौ।
होइन, तपाईँहरूको चाहिँ आउँदैछ, तपाईँहरूको चाहिँ हो।
सासु ससुराको आएको छैन, I'm so sorry, तपाईँहरूकै आइरहेको छ, मेरा बुहारीहरूलाई नै देखाइरहेको छु। जय हो जय हो, कुशल मङ्गल हो सबैको। टिकटक छ त?
अनि बनाइदिनु न हाम्रो टिकटक।
आफै म भिडियोमै व्यस्त छु, टिकटक त्यसैमा हाल्ने हो। अझ गाना चेन्ज गरिदिने भए त टिकटक भइहाल्छ नि।
यहाँ मेरोबाट गरिदिनु न भन्दा पनि छैन, अनि भरे उसमा पनि हालिदिनु।
मङ्गल होस् सब मङ्गल होस्, सब प्राणीको मङ्गल होस्, मङ्गल होस् सब मङ्गल होस्, मङ्गल होस्। हेलो गाइजहरू,
यता फर्किदिनु। हाय हाय गए गए भन।
हेलो, के छ त अनि तपाईँहरूको खबर? माताको दर्शन पूजा भइसकेको हो,
माताको दर्शन गरेर
एकदम मनमा शान्ति मिलेको छ नि, रमाइलो छ,
एकदम खुसी छौँ हामी।
साह्रै रमाइलो भयो।
यात्रा सफल छ, राम्रो छ, रमाइलो छ।
ज्ञानोदय कीर्तन मण्डलीद्वारा आयोजित 2082 साल माघ महिनाको 17 गते हाम्रो ज्ञानोदय कीर्तन मण्डलीले आयोजना गरेको एक दिवसीय तीर्थयात्रा भ्रमणमा हामी जम्मा 80 जनाको समूह सहभागी भएर इलाम जिल्लाको पाथीभरा माताको दर्शन गर्न आएर सबै भक्तजनहरूले दर्शन गरिसकेर फर्किने क्रम जारी छ।
ज्ञानोदय,
कोही भक्तजन अगाडि जानुभयो भने हामी पछाडि छौँ र माताले सबैको कल्याण गर्नुहोस् भन्ने कामना गर्दछौँ।
एकदम सहजले दर्शन गरियो, कामना गर्दछु।
जय पाथीभरा माता,
धन्यवाद। भयो नि त
एकदम गुड।
हुन्थ्यो पनि यो
गीता खतिवडा।
यहाँहरूले पूजा सँगसँगै मातालाई दान पनि समर्पण गर्नुभएछ।
प्रमाणपत्र।
धेरै धेरै खुसीका साथै यहाँहरूको मनोकामना पूर्ण सिद्ध गरिदिनु हुनेछ माताले भन्दै हामी अब फर्कने क्रममा छौँ। फर्कने क्रम भन्नाले मन्दिरबाट मात्र फर्कने क्रममा हो। हाम्रो आजको एक दिवसीय धार्मिक यात्रा चाहिँ जारी नै रहनेछ र यहाँहरूले भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, ताकि आज हामीले के के गऱ्यौँ, कहाँ कहाँ गयौँ, कस्तो गरी चाहिँ समयहरू बिताइयो, कति रमाइलो भयो, कति राम्रा ठाउँहरू देखियो, दर्शन गरियो भन्ने कुराहरू चाहिँ भिडियोमा आइ नै रहनेछन्।
खाँदै खान्छ नि त। धन्न तपाईँसँग चाहिँ भेट भयो अहिले चाहिँ।
पानी खाए यस्तो भइहाल्छ।
खोइ महेश।
महेश कता?
पहिले त म।
पाथीभरा माता दर्शन टोली ज्ञानोदय हरिसङ्कीर्तन मण्डलीबाट उर्लाबारी 4 आइतबारेबाट आज एक दिवसीय भ्रमण रहेको थियो र ठाउँ ठाउँका म क्लिप्सहरू यहाँहरूलाई देखाइरहेको छु। मेरो त भिडियो हो है, भिडियो हो, भिडियो हो। भोलि बेलुका चाहिँ डोमनाथ खतिवडा युट्युब च्यानल सर्च गरेर हेर्नुहोला, भ्रमणको भिडियोहरू आयो आयो एकदम।
एकछिन है, कोही नउठ्नु है। यहाँ लु, यहाँ फोटो खिच्नु न, यसले खिच्नु। एकछिन है, बसौँ है सबैजना। ओइ आऊ यता।
खोइ हो तिम्रो यो क्यामेरा कता छ हौ?
आउन सबै।
यता यसको क्यामेरा कहाँ छ? क्यामेरा निकाल त।
एकछिन उठ्नु न, एकछिन है।
पख ल।
लु लु।
आदरणीय भक्तजनहरू, ज्ञानोदय हरिकीर्तन मण्डली उर्लाबारी 4 आइतबारीबाट एक दिवसीय भ्रमणको लागि हामी लगभग 78 जना जति यहाँ अहिले भ्रमण गरिरहेका छौँ। अब यहाँबाट कन्याम एकछिन गएर 1-1.5 घन्टा त्यहाँ गरेर त्यहाँबाट फर्केर फेरि झापाको सालबारी जङ्गलमा एकछिन 1 घन्टा जति त्यहाँ गरेर अनि त्यहाँबाट हामी फर्किँदैछौँ। अहिलेसम्मको भ्रमण एकदम हर्षोल्लासपूर्ण, सबै भक्तजनहरू खुसी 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 हुनुहुन्छ। सबैलाई सम्पूर्णमा धन्यवाद।
जय श्री हरि।